मुईमा डुबाउने भन्ने कुरो
यहाँ किताबमा ए चोखो पानी छ।
यसो गरी पुग्नु हो, त्यताबाट चोर्नु लौ ल्याउनु। अब बच्चा कि बिचार।
आउने बेला भयो त।
आउने बेला भयो त। एक राउन्ड।
भयो कि?
यस्तो पनि देख्न पर्ने थियो कि।
छोडिदिन्छु रातो। अब एकचोटि हरि गोविन्द।
बाहुन छन् भनेर सम्झिनु।
आज पण्डितजीलाई अलि लामो टिका है, न तपाईँ नपुत्नु होला है। हेर्नुहोस्, तपाईँ टिका लगाएपछि खाना पकाएको राम्रो हुन्छ क्या।
आजै छोड भन्, ढिलो हुन्छ।
हिजो छोडिदियो होइन?
ए गिलास दियो, गिलास।
आज त यस्तो निद लाग्यो एकै निद छ्याममै एक फेर उठेर बोत्या तेल फेरिदिने बास निदाएको घुत्रुकै म त।
हिजो त मच्छरले टोक्यो, आज त
आज त्यो धुप पनि पाइयो के, राति उठेर एक फेर गरिदिएको धुप पनि सब त्यहाँ भागेन, एकदम राम्रो निद लाग्यो।
आज पनि त्यस्तै सुत्ने।
त्यही हो, त्यही हो।
राखन गिलास। ए गिलास धोइदिए है।
गिलास छैन, यति मात्रै हो, त्यहाँ पनि छैन।
भयो, आउनुभयो होइन?
ठिक छ।
पुष्प बाणो।
ठिक छ। हजुर छ।
अब पुष्पाञ्जली गरौँ।
बन्द छ, हेर्छु न, बल्ल बल्ल
सबै आउनुभयो होइन? ल ल,
ल ल, आउनुहुन्छ।
त्यही भने कोही छैन,
सुरु गरौँ। ल पुष्प बाँडौँ, पुष्प।
पुष्प बाँडौँ, पुष्प बाँडौँ।
ल पहिले हामी गणेशजीलाई दिउँ, हामीलाई दिउँ, पहिले वेदव्यासलाई दिउँ पुष्प, अरूहरूलाई सबलाई, कर्ताहरूलाई।
कब्बे खै कब्बे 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 कब्बे।
म दिन्छु, म दिन्छु, म दिन्छु।
ए माइक ठिक है, माइक।
फुल बाँडौँ बाबु। आफूले जोड्ने मात्रै होइन, सबैलाई बाँड्नु।
माथि छ कि कता छ? रोटी बनाउनु पर्ने छ।
सब बाहिर भइसक्यो। ल बाजा।
कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभारं सर्वलोकैकनाथम्। ॐ नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थाननिरोधलीलया गृहीतशक्तित्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्य व्रत्मने भूयो नमः सद्वृजिनच्छिदे सतां सम्भवायाखिलसत्त्वमूर्तये पुंसां पुनः पारमहंस्याश्रमे व्यवस्थानामनुमृग्यदाशुषे नमो नमस्ते ऋषभाय सात्वतां विदूरकाष्ठाय मुहुयोगिनां निरस्तसाम्यातिशयेन राधसा स्वधामनि ब्रह्मणि रंसिते नमः। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत्स्मरणं यदीक्षणं।
लोकस्य सद्यो विधिनोति कल्पं तस्मै सुभद्रः सर्वसे नमो नमः। विचक्षणाय चरणोपसाधनात् सङ्गं विदस्यो भयतोऽन्तरात्मनः विन्दन्ति ब्रह्मगतिं गतक्लमा तस्मै सुभद्रः सर्वसे नमो नमः। तपस्विनो दानपरायशस्विनो मनस्विनो मन्त्रविनः सुमङ्गला क्षेमं न विन्दन्ति विनायकर्पणं तस्मै सुभद्रः सर्वसे नमो नमः। किरातहुरातपुलन्दपुल्कसा आवीरकङ्गाय मनागसाय यल्ले च पापाय कृपाश्रयाश्रया सृजन्ति तस्मै भवविष्णवे नमः। स एष आत्मात्मपतामधीश्वरस्त्रयीमयो धर्ममयस्तपोमय गतव्यधिकैरशङ्करादिभिर्वितर्क्यलिङ्गो भगवान् प्रसीदतां। श्रियः पतिर्यज्ञपतिः प्रजापतिर्भूयापतिर्लोकपतिर्धरापतिः पतिर्गतिश्चान्धकदृष्टिसात्वतां प्रसीदतां मे भगवान् स्वतां पति। यदङ्घ्र्यविज्ञानसमाधिगौतया धियानुपश्यन्ति तत्त्वमात्मना वदन्ति चैतत्त्वयो यथारुचं स मे मुकुन्दो भगवान् प्रसीदतां। प्रचोदिता येन पुरा सरस्वती वितन्वतादस्य सतीं स्मृतिं हृदि सुलक्षणा प्रादुरवकिलास्यत समे ऋषीणां ऋषभः प्रसीदतां। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय शेते यदमूषु पुरुष भुङ्क्ते गुणान् षोडश षोडशात्मक स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामतिदुर्लभानि कल्पद्रुमाद्रिन्द्राणि तानि पुष्पाञ्जलिं सुखानित्यम्। ओम श्री राधासहित पुराण पुरुषोत्तमाय
जय। भागवत महापुराण की जय। सनातन धर्म की जय। 33 करोड़ देवता की जय। संपूर्ण भक्तजनहरू की जय। गौ माता की
जय। नाम देवा आसन् स्वयं भवान्तरे मरीचि मिश्रार्ययो यज्ञगणेश्वर प्रियभरतोत्तानपादो अनुपुत्रो महोदरो तत्पुत्र पौत्र स्त्रीणाम् अनुत्थितं तदन्तर्म देवहूतिमरात् परमायात्मजां मनो कथं निःसृतप्रायं भवता गततो मम। स्कन्दमा भयो स्कन्द भवतो मम दक्षाय ब्रह्मपुत्राय प्रसतिं भगवान् मनो
तपाईँले अभिषेक दादाहरू बोलाउनु दादा।
निर्द्वन्द्वलिङ्गभोजन परं सम्प्रपद्येऽहं देव जगदीश्वर प्रजानाथमामह्यं प्रयच्छिन्तयन् सभ्यनामसेवनं प्राणायामै
तपाईँले अभिषेक दादाहरू बोलाउनु।
भवतां मयि भगवान् प्रदाने प्रदानाय कथं
यो छोडाएर मात्रै हो रे क्या कहाँ हुन्छ यो सब छोडाएर हो।
नजिस्का बाजेलाई।
बाजे रिस फेरि खतरा छ।
अहिले
रिस फेरि हान्न लाग्यो।
भाजी खान्न भनिदिन्छु बाजे फेरि।
भर्दै खाएको रे भर्दै सबैभन्दा धेरै खान्छ।
खाली छ।
गोली पनि आयो, गोली पनि आयो।
एउटा भात ल्याइदिनु पर्छ नानीहरूलाई। ल्याइदिनु।
शान्तिसुतं वदं दृष्टिमयं शुचिरसूयकयुगं तुल्यो नतिर्दर्पमर्थं बुद्धिरसूयत मेधात्मकिञ्चित् ख्यातो क्षेमं श्रीप्रश्रयं श्रुतं मुक्तिसर्गुणोत्पत्तिर्नरनारायणावृत्तियो जन्म यदो विश्वं मनांसि वार्ता प्रसूति सरितोदय दिव्यवाचूर्यामि देवाहुतु यो मायया विरचितं निजया सन्निधं रूपभेदमिव तत्प्रतिसक्षणाय एतेन धर्मसदने ऋषिमूर्तिनाद्य प्राविष्टकार पुरुषा।
पूर्वमा पुरञ्जन चाहिँ गएर बसे। त्यो पुरञ्जन न त्यो चाहिँ सहर हो, न त्यो चाहिँ वास्तविकता हो। त्यो एउटा के थियो भने भगवान्को मायाले मोहित भएको त्यो संसारमा आइसकेपछि हामी प्राणीहरू जसरी संसारमा रमाएका छौँ, जसरी आफ्नो विषय वासनामा लागेका छौँ, जसरी यो मेरो यो तेरो भन्ने भावना बोलेका छौँ, त्यही भावनालाई प्रतिनिधित्व गर्दै पुरञ्जनको सारा कुराहरूको कल्पना गरेर नारदजीले पुरञ्जनलाई प्राचीनबर्हिलाई अब तिमी चाहिँ यो विषय वासनामा नलाग, यो सबै मिथ्या कुरा हो, यसमा कुनै पनि वास्तविकता कुरा थिएन। तिमीलाई यो मैले पुरञ्जनको जुन आख्यान सुनाएँ त्यो आख्यानमा न त्यो स्त्री थिए न त्यो पुरञ्जन भन्ने थियो, यो त सबै हाम्रो शरीर हो, यो आत्मा हो, यो मन हो, यसैले नै हामीलाई घुमाइराखेको छ। यसैलाई मैले परिकल्पना गरेर तिमीले जो पशु हिंसा गरेर ठुला ठुला यज्ञहरू गरिराखेका छौ, कर्मकाण्डमा तिमी लिप्त भयौ, यसबाट तिम्रो चाहिँ परमात्मा गति हुँदैन। त्यस कारणले भगवान्लाई हृदयमा राखेर भगवान्मा नै आफूमा नै भगवान्लाई गराउन सक्यौ भनेपछि बल्ल तिम्रो चाहिँ जीवन सार्थक हुन्छ र तिमीले मुक्ति प्राप्त गर्दछौ। हे राजन, यो विषय वासनाले गर्दाखेरि यो विषय भोगमा तिमी जति लम्पट हुन्छौ त्यति तिम्रो अधोगति हुँदै जान्छ। त्यस कारणले पृथ्वीको पालना गर्नु तिम्रो कर्तव्य हो। ठिकै छ, पृथ्वीको त पालना गर, तर त्यो पृथ्वीको पालना गर्दाखेरि स्वयं त्यसमा चाहिँ निर्लिप्त भएर नलाग, त्यसबाट अलिक पृथक भएर आफ्नो चाहिँ प्राचीनबर्हिरुवाच नमस्ते बतोस्माभि न सम्यक् अवगम्यते कवयस्तद्विजानन्ति न वयं करमोहिता। नारद उवाच पुरुषं पुरञ्जनं विद्यात् विरक्त्यात्मनः पुरम् एतद्देशतस्तारं बहुपारमपारकम् इति बुद्धिं तु प्रमदां विद्यान् ममाह मितिं यत्कृतम्। यामधिष्ठाय देहेऽस्मिन् पुमान् भुङ्क्ते क्षिभिर्गुणान् सखाय इन्द्रियगणा ज्ञानं कर्म च यत्कृतं सख्यस्तद्वृत्तयः प्राणः पञ्चवृत्तिर्यथोरग बृहद्बलं मनो विद्यात् उभयेन्द्रियनायकं पाञ्चाला पञ्चविषया यन्मध्ये नवखं पुरम् अक्षिणी नासिके कर्णौ मुखं शिश्नगुदाविधि द्वे द्वे द्वारो बहिर्याति यस्तदिन्द्रियसंयुत अक्षिणी नासिके आस्यम् इति पञ्चपुरःकृता दक्षिणादक्षिणाकर्ण उत्तरार्चोत्तरस्मृतः पश्चिमेति इत्यतो द्वारौ गुदं शिश्नमिहोच्यते खद्योताविर्मुखी चात्र नेत्रे उच्यते घ्राणो वदौतो मुख्यास्यं विकणो ग्रावसद्विप्रसः आपणो व्यवहारोत्र चित्रबन्धो बहुदनं पितृरुः दक्षिणकर्ण उत्तरो देवः स्मृत प्रवृत्तं च निवृत्तं च शास्त्रं।